मिलन सर, तपाईँलाई स्वागत छ अटो बजारमा।
हजुरलाई पनि धेरै धेरै स्वागत छ हाम्रो डिएन अटोमोबाइल्समा।
र आज भिडियोको सुरुवातमा मैले देखिरहेको छु जिप, त्यस्तै गरी पिकअपहरू होइन त?
हजुर।
र स्टर्मबाटै सुरुवात गरौँ न त।
यो चाहिँ 2018 मोडलमा रहेको टाटा स्टर्म गाडी छ, नयाँ सेपमा रहेको गाडी हो, भिएक्स भेरिएन्ट भन्ने गरिन्छ। यो चाहिँ फोर व्हिल ड्राइभमा आउने गर्छ, डाँडा काँडा जान पनि भयो, सँगसँगै व्यक्तिगत प्रयोजन पनि गर्न मिल्यो र व्यापारको लागि युज गर्छु भन्दा पनि भयो। गाडी 7 सिटरमा आउने गर्छ, 220 एमएमकै ग्राउन्ड क्लियरेन्स आउने गर्छ। यो हजुरको 2200 सिसीमा रहेकै डिजेल इन्जिन गाडी आउने गर्छ। मूल्य मात्र हामीले 30 लाख रुपियाँ भनेर कोट गरेको छौँ, 50% फाइनेन्स पनि हुन्छ र हजुरलाई यो गाडी मन परेको छ भने एकचोटि डिएन अटोमोबाइल्स भिजिट गर्न सक्नुहुनेछ।
र त्यस्तै गरी अब नामै काफी भनेको जस्तै टोयोटा ब्रान्डको हाइलक्समा जाउँ न त, होइन त? पिकअपमा।
टोयोटा हाइलक्स नामै काफी छ। यसको त हजुरको अफिसियल ट्यागलाइन पनि छुट्टै पाउनुहुनेछ, जुन चाहिँ the art of power भनेरै दिएको छ। जुन पावरमा हजुरले कम्प्रोमाइज गर्नै पर्दैन, जहाँनिर पावरको कुरा आउँछ त्यहाँ टोयोटा नआउने त कुरै भएन। त्यही माथि हजुरको पिकअप सेगमेन्टमा रहेको गाडी पाउनुहुन्छ, 2800 सिसीमा रहेको डिजेल इन्टरकुलर इन्जिन आउने गर्छ, जुन चाहिँ हजुरको स्मुथनेस साउन्ड डिजेलमा यो गाडीमा नै पाउन सक्नुहुनेछ। फोर व्हिल ड्राइभ हुने नै भयो र लग्जरी पनि पाउन सक्नुहुनेछ। डाँडा काँडा जानको लागि पिकअप सेगमेन्टमा यो जतिको लग्जरी अरू पिकअप गाडी सायदै कमै पाउनुहुनेछ होला। 220 एमएमको ground clearance, airbag, ABS, alloy wheel, त्यसै गरी डिफगर पाउनुहुन्छ, क्लाइमेट चेन्ज सेन्सर पाउनुहुनेछ। र यो गाडीलाई चाहिँ हजुरले क्लचलेस पनि बनाएर चल्न मिल्छ, जुन चाहिँ तिनवटा सेगमेन्ट पाउनुहुन्छ, जुन चाहिँ पिडब्लुआर मोड र हजुरको यसमा चाहिँ आइएमटी पनि मिल्छ। त्यो आइएमटी भने चाहिँ क्लचलेस पनि भन्ने गरिन्छ। 80 लाख भनेर कोट गरेको छौँ, यसमा पनि प्राइस नेगोसिएबल रहेको छँदै नै छ।
ल मिलन सर, टाटा, त्यस्तै गरी तपाईँले टोयोटा, अब पालो रहेको छ इसुजुको, होइन त?
इसुजुको हाइल्यान्डर गाडी 2022 मोडलको हो। यो जम्मा हजुरको 58,000 किलोमिटर कुदेको छ, त्यो पनि हजुरले कम्पनी हिस्ट्रीमा पाउनुहुन्छ। सिङ्गल ह्यान्ड गाडी ओरिजिनल पेन्टमा नै पाउनुहुनेछ। यो पनि हजुरले यसलाई चाहिँ हामी मल्टिपर्पजल भेहिकल पनि भन्ने गर्छौँ, व्यापार व्यवसाय सँगसँगै आफ्नो व्यक्तिगत प्रयोजनको लागि युज गर्न मिल्यो। डाँडा काँडा जानु पऱ्यो, गाउँघरतिर जानु पऱ्यो भने प्रायः जस्तो खोजिने एसयुभी भन्दा पनि पिकअपै हुन्छ। त्यही माथि यत्तिको कन्डिसनको गाडी पाइसके पछाडि चढ्नुहुन्न त हजुरले। र यो हजुरको 2500 सिसीमै रहेको डिजेल इन्जिन इन्टरकुलर आउने गर्छ, जुनमा यसमा पनि साउन्ड स्मुथ आउने गर्छ, जुन इन्टरकुलरले चाहिँ यसको साउन्ड अब्जर्भ गर्ने गर्छ। भित्र 5जनासम्म बस्न मिल्छ, फोर व्हिल पनि पाउनु हुने नै छ। गाडी फुल अप्सन फिचर्समै आउने गर्छ। आस्किङ प्राइसमा चाहिँ हामीले 43 लाख रुपियाँ भनेर कोट गरेको छौँ, त्यसमा पनि नेगोसिएबल रहेको छँदै नै छ।
ल मिलन सर, अब एकदमै कम बजेटको गाडी ल्याउनु भएको छ आज।
यो एकदम कम बजेटको गाडी, तर बजारमा हेर्नुहुन्छ भने एकदम धेरै लोकप्रिय गाडी हो। 2007 मोडलमा रहेको स्विफ्ट, यो पुरानो सेपको गाडी हो। यो गाडी चाहिँ हजुरको 1300 सिसीमा आउँछ, पेट्रोल इन्जिन गाडी आउने हो। गाडी हजुरको बेसिक फुल अप्सन आउने गर्छ, जुन पावर स्टेरिङ, पावर विन्डो, त्यसै गरी हजुर एसी, हिटर, टच स्क्रिन जस्ता फिचर्स चाहिँ हजुरले यो गाडीमा पाउनुहुन्छ। आफ्टर मार्केट हामीले यसमा हजुरको ब्याक क्यामेरा पनि फिट गरेको छौँ। पैसा जम्मा हजुरलाई 11.5 लाख रुपियाँ भनेको छौँ। यदि हजुर अटो बजार च्यानल हेरेर आउनुहुन्छ भने त म्याक्सिमम् डिस्काउन्ट पाउनु हुने भइ नै गयो।
ल एकदमै मोडल हाई तर प्राइस एकदमै कम भनेर चाहिँ सुनिन्छ। र यसको भिडियोमा चाहिँ तपाईँले पहिला नै भनिदिनु न, यसको डाउन पेमेन्ट चाहिँ कति?
5 लाख रुपियाँ लिएर आउनुभयो भने यो गाडी हजुरको हुन्छ। गाडी फेरि 2019 मोडलमा रहेको गाडी हो। यो नि बेसिक फुल अप्सन आउने गर्छ, अगाडिपट्टि एबिएस नै आउने गर्छ। सेफ्टी मेजर्समा हजुरले एउटा सिङ्गल एयरब्याग पनि हजुरले ड्राइभिङ साइडमा पाउन सक्नुहुन्छ। अब सबै हजुरको कम्पनी फिटेड नै छ, सिङ्गल ह्यान्ड गाडी हो, ओरिजिनल पेन्ट हो, काठमाडौँमा चलिरहेको गाडी, नर्मल स्क्र्याच हुन्छ, त्यही टचअप गरेको छ, अरू केही पनि गरेको छैन। सोरुम कन्डिसनमा छ गाडी, लगेर देखाउन नि मिल्यो। 5 लाख रुपियाँ ल्याउनु भयो भने गाडी हजुरको हुन्छ। 800 सिसीको पेट्रोल इन्जिन गाडी हो।
र त्यस्तै गरी यो पनि कति एकदम कम डाउन पेमेन्टमा आउँछ है सर?
यो पनि तपाईँले 7 लाख रुपियाँ लिएर आउनुभयो भने त आइरहेको हो नि। त्यही माथि फेरि सानो गाडीमा अटोमेटिक खोज्नुहुन्छ भनेदेखि चाहिँ यो हजुरको लागि एकदम धेरै बेस्ट हुन्छ है। जम्मा हजुरको कति 53,000 किलोमिटर कुदेको गाडी छ, सिङ्गल ह्यान्ड गाडी हो, ओरिजिनल पेन्ट। यसको चाहिँ एउटा छुट्टै सिग्निफिकेन्ट नाम निकालेको छ, जुन चाहिँ हामीले इजिआर पनि भन्ने गरिन्छ। योभन्दा माथि हजुरको क्लाइम्बर आए जस्तै क्लाइम्बरभन्दा मुनिको चाहिँ हजुरको यो अप्सनमा आउँछ। 1000 सिसीमै रहेको पेट्रोल इन्जिन गाडी आउँछ। सानो गाडीमा 187 एमएमकै ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ। फुल प्राइस चाहिँ 15.5 लाख भनेको छ, नेगोसिएबल छँदैछ।
ल यो अमेरिकन ब्रान्डको गाडी त मोडलभन्दा नि कममा छ हो प्राइस?
कममै आउँछ, जम्मा 10 लाख रुपियाँमा आउँछ यो गाडी। 2012 मोडलमा रहेको जेटेक्साई हो यो चाहिँ। अब फिगोमा नि जेटेक्साई आउँछ र भन्नुहुन्छ भने यसमा आउने गाडी टन्नै छ। पछाडि हजुरको डिफगर पनि आउँछ, तर गाडी चाहिँ बेसिक फुल अप्सनमै आउने गर्छ। टच स्क्रिन, दुईवटा पावर विन्डो आउने गर्छ, एयरब्यागहरू त्यस्तो कुनै आउने गर्दैन। तर अमेरिकन ब्रान्डको गाडी हो, जुन सेफ्टी कन्सोलमा 5 स्टार रेटिङ ऊ बेलादेखि नै पाउनुहुन्छ। 10 लाख रुपियाँ ल्याउनु भयो भने यो गाडी हजुरको हुनसक्छ।
र त्यस्तै गरी अब हामीले अर्को ब्रान्डको देख्छौँ, कुन ब्रान्डको ल्याउनु सर यो?
यो पिजियोट भन्ने गाडी हो।
3008मा आउँछ गाडी चाहिँ जिटी लाइन, यो सेगमेन्टको टप मोडलमा रहेको गाडी पाउनुहुन्छ। लग्जरीको लागि कम्प्रोमाइज गर्नु पर्दैन, फिचर्समा हजुरको लोडेड फिचर्समा पाउनुहुन्छ। डिजेल इन्जिन गाडी हो, मात्र हामीले 63 लाख रुपियाँ भनेर आस्किङ प्राइसमा राखेको छौँ, प्राइसमा नेगोसिएबल रहेको छँदै नै छ।
र त्यस्तै गरी टोयोटाको एकदमै डिमान्डेड र एकदमै लग्जरी गाडीमा गनिन्छ यो है।
ऱ्याफो।
हजुर।
यो एकदम डिमान्डेड हजुरको लगभग लगभग यो गाडी आउने र हजुरको अहिलेको फर्चुनरहरू लगभग उही सेम प्राइसमा आउने गाडी हो। अटो र म्यानुअल ट्रान्समिसनले मात्रै फरक पार्ने हो। यो चाहिँ हजुरको म्यानुअल ट्रान्समिसनमा आउने गर्छ, जुनमा चाहिँ हजुरको airbag, ABS, alloy wheel, defogger wiper, climate change sensor जस्ता फिचर्स छ। 2019 मोडलमा रहेको गाडी, 2000 सिसीकै पेट्रोल इन्जिन गाडी आउँछ। त यो गाडी चाहिँ फेसलिफ्टवाला गाडी हो, न्यू फेसलिफ्ट पनि भन्ने गरिन्छ। हामीले आस्किङ प्राइसमा 90 लाख भनेर कोट गरेको छौँ, त्यसमा पनि प्राइसमा नेगोसिएबल रहेको छँदै नै छ।
र अब जल्दो बल्दो ब्रान्ड भन्छु म यसलाई चाहिँ है, सुजुकी ब्रान्डको कुन चाहिँ ल्याउनु भयो यो चाहिँ?
यो चाहिँ हजुरको बलेनो गाडी हो, 2016 मोडलको डेल्टा भेरिएन्टमा आउँछ, 1200 सिसीकै पेट्रोल इन्जिन गाडी आउने, अन्त चार पाँचवटा भेरिएन्ट आउँछ। यो हजुरको चाहिँ मिड सेगमेन्टमा रहेको गाडी पाउनुहुन्छ। आस्किङ प्राइस हामीले 21 लाख रुपियाँ भनेर कोट गरेको छौँ, त्यसमा पनि नेगोसिएबल रहेको छँदै नै छ।
र त्यस्तै गरी टाटा ब्रान्डको छ है मिलन सर?
टाटा यो पनि चल्दो बल्दो ब्रान्ड नै हो है। नेपालमा हजुरको धेरै जसो कम्पनीको एउटै कोलाबोरेसन गरेको गाडी हो, जस्तै रेन्ज रोभर, ल्यान्ड रोभरहरूको एउटा कम्बाइन कम्बिनेसन भएको गाडीहरू चाहिँ हजुरको यो टाटा अन्तर्गत नै पर्ने गर्छ। पार्ट्सहरूको लागि चिन्ता लिनु पर्दैन। एउटा भनिन्छ नि नेपाली उखान छ त, हजुरको टाटाको गाडी चाहिँ एउटा पान पसलमा गयो भने पनि यसको चाहिँ पार्ट्स पाउँछ अरे क्या, साँच्चै नै पाउन पनि सक्छ। यो हजुरको 2018 मोडलमा रहेको गाडी हो, पेट्रोल भेरिएन्टमा आउँछ, एक्जेड प्लस भेरिएन्टमा आउने गर्छ, जसमा चाहिँ हजुरको एयरब्याग, एबिएस, अलाइविलदेखि टन्नै फिचर्स पाउन सक्नुहुन्छ। यसको आस्किङ प्राइस हामीले 25 लाख रुपियाँ भनेको छौँ, प्राइसमा नेगोसिएबल रहेको छँदै नै छ।
र साथसाथै अब कियाको पनि एकदम यो टप भेरिएन्टमा है।
कियाको टप भेरिएन्ट हो, यो पनि अटोमेटिक ट्रान्समिसनमा आउने गर्छ। 2022 मोडलमा रहेको हजुरको यो सोनेट गाडी हो, एचटिएक्स प्लस भन्ने भेरिएन्टमा पाउन सक्नुहुन्छ। 1500 सिसीकै डिजेल इन्जिन गाडी आउने गर्छ। यो चाहिँ sunroof, airbag, ABS, alloy wheel, defogger wiper, climate change sensor, 190 एमएमको ground clearance पाउन सक्नुहुन्छ। यसमा नि 50% फाइनेन्स छ। हामीले 43 लाख भनेर कोट गरेको छौँ, नेगोसिएबल रहेको छ।
र त्यस्तै गरी फेरि पनि जल्दो बल्दो गाडी हेर्नु मिलन सर।
यो त नेपाली बजारको हटकेक भन्दा पनि फरक पर्दैन। 2021 मोडलमा रहेको न्यू फेसलिफ्टवाला स्विफ्ट गाडी हो, जेटेक्साई भेरिएन्टमा पाउनुहुन्छ। 178 एमएमकै ग्राउन्ड क्लियरेन्स आउने गर्छ। सिङ्गल ह्यान्ड गाडी, 42,000 किलोमिटर कुदेको पाउन सक्नुहुन्छ। र हामीले आस्किङ प्राइस यसको 27.5 लाख भनेर कोट गरेको छौँ, प्राइसमा नेगोसिएबल रहेको छँदै नै छ।
र त्यस्तै गरी अब हामीले देखिरहेको छौँ मार्केटको एकदमै लोकप्रिय गाडी क्रेटामा है त।
क्रेटा, त्यही माथि रातो रातो राम्रो गुलियो मिठो भनेको त हाम्रो नेपाली उखानै छ नि होइन त। त्यही माथि रातोमा क्रेटा नराम्रो भन्ने त अप्सनै भएन नि। 2021 मोडलमा रहेको गाडी पाउन सक्नुहुन्छ, नयाँ फेसलिफ्टमा हो, जुन चाहिँ राउन्ड बडी स्ट्रक्चरमा आउने गर्छ। सिङ्गल ह्यान्ड गाडी हो, यो पनि ओरिजिनल पेन्टमा पाउनुहुन्छ। यसमा defogger wiper, climate change sensor आउने गर्छ, त्यसै गरी प्याडल सिफ्टरहरू आउने गर्छ, प्यानारामिक सनरुफ र मनरुफ पनि आउने गर्छ। हामीले 53 लाख रुपियाँ भनेर प्राइस कोट गरेको छौँ, प्राइसमा नेगोसिएबल रहेको छँदै नै छ।
र साथसाथै सुजुकी ब्रान्डको गाडी देख्छौँ छानी छानी रोजी रोजी, त्यो पनि कलर अप्सन।
कलर अप्सनमा हजुरले यो व्हाइट कलरमा पाउनुहुन्छ। यो 23 मोडलमा रहेको गाडी, जम्मा 17,000 किलोमिटर कुदेको गाडी हो, विथ कम्पनी हिस्ट्री पाउन सक्नुहुन्छ। यो हजुरको स्मार्ट हाइब्रिडमा पाउन सक्नुहुन्छ, जुन चाहिँ फ्युल इन्जेक्सन चाहिँ आफ्नो एउटा स्मार्टनेसको आधारमा चाहिँ हजुरले चलाउने गर्छ। धेरै जसो झुकिनुहुन्छ हाइब्रिड र स्मार्ट हाइब्रिड के हो भनेर। हाइब्रिड भने चाहिँ प्लगइन नै हुन्छ, स्मार्ट हाइब्रिड चाहिँ भनेको हजुरको एउटा एक्स्ट्रा ब्याट्री दिएको हुन्छ, जुन चाहिँ मेन ब्याट्रीलाई पावर सप्लाई गर्ने काम मात्रै गर्छ, त्योभन्दा अरू केही पनि हुँदैन, त्यति नै हुने हो। गाडी हजुरको एलइडी हेडलाइट आउने गर्छ, माथि हजुरको सनरुफ आउने गर्छ, त्यसै गरी हजुरको यसमा एयरब्याग, एबिएस, एयरब्यागहरू जस्ता फिचर्स पनि आउने गर्छ भने प्रिमियम ड्यासबोर्ड यो गाडीमा आउने गर्छ। हामीले आस्किङ प्राइसमा चाहिँ 47 लाख भनेर कोट गरेको छौँ, प्राइसमा नेगोसिएबल रहेको छँदै नै छ।
र साथसाथै सुजुकीको मोडल र प्राइस कति राखिदिनु भयो फेरि?
अर्को यो चाहिँ डिजेल भेरिएन्टमा आउने गर्छ, 2018 मोडलमा रहेको गाडी हो, डबल टोन कलरमा छ। यो हामीले आस्किङ प्राइस चाहिँ अहिले कोट गरे 31.5 लाख रुपियाँ भनेको छौँ, प्राइस नेगोसिएबल छ। यो डिजेलमा आउने 1200 सिसीकै टर्बो इन्जिन आउने गर्छ।
र त्यस्तै गरी अघि मिलन सरले भन्नुभएको थियो पार्ट्स पान पसलमै पाइने भनेर, त्यो पनि छानी छानी रहेछ है।
यो फेरि अर्को कलर अप्सनमा पाउन सक्नुहुन्छ। रातो रुचाउनुहुन्छ भने 2020 मोडलमा रहेको गाडी पाउनुहुन्छ। यो नि हजुरको एक्जेड प्लसमै पाउन सक्नुहुन्छ, जसमा हजुरको airbag, ABS, alloy wheel, defogger wiper, projector headlight, 518 लिटरको इन्टरनल बुट स्पेस जस्ता फिचर्स चाहिँ हजुरले यो गाडीमा पाउनुहुन्छ।
आस्किङ प्राइस हामीले 30.5 लाख रुपियाँ भनेर कोट गरेको छौँ, यसमा पनि नेगोसिएबल रहेको छँदै नै छ।
र त्यसै गरी एकदमै दुर्लभ गाडी भनिन्छ यसलाई चाहिँ आउटल्यान्डरलाई आजकल है।
यो त हजुरको लग्जरीको अर्को नाम के हो भन्नुहुन्छ भने मित्सुबिसी हो, जुन चाहिँ हजुरको रियर सस्पेन्सन आउने गर्छ, रियर will drive आउने गर्छ। त्यसमा हजुरको सानै गाडी भए पनि 7 सिटरमा आउने गर्छ, जुनलाई चाहिँ हामी क्रस ओभर एसयुभी पनि भन्ने गरिन्छ। गाडी सानो देखिन्छ, यसको अलाइ व्हिल र व्हिल बेसले गर्दाखेरि 200 एमएमकै ग्राउन्ड क्लियरेन्स चाहिँ हजुरले यो गाडीमा पाउन सक्नुहुन्छ। Power steering, AC, heater, touch screen, safety कन्सोलमा हजुरले यसमा चारवटै एबिएसहरू पाउन सक्नुहुन्छ। इबिडी सिस्टम ऊ बेलादेखि नै लागू भएको पाउन सक्नुहुन्छ। सनरुफ पनि आउने गर्छ। 15 मोडलमा रहेको गाडी हो यो। हामीले आस्किङ प्राइस चाहिँ 55 लाख भनेर कोट गरेको छौँ, प्राइसमा नेगोसिएबल रहेको छँदै नै छ।
र त्यस्तै गरी अब अर्को हामीले यहाँ देखिरहेछौँ सुजुकी ब्रान्ड के छ, मोडल र प्राइस कति राखिदिनु भयो यसको?
यो 16 मोडलकै सुजुकी बलेनो गाडी हो, डेल्टा भेरिएन्टमा आउँछ, जुन चाहिँ हजुरको मिड सेगमेन्ट पनि भन्न मिल्छ। 1200 सिसीकै पेट्रोल इन्जिन गाडी आउँछ, 21 लाख भनेर कोट गरेको छौँ, फाइनेन्स पनि छ, प्राइसमा नेगोसिएबल पनि रहेको छ।
र आज एकदमै लोकप्रिय गाडीहरू त अलिक पछाडि लुकाएर राख्नु भएको छ क्या सरले?
पछाडि पछाडि राखेको, मिलाएर राखेको, यो चाहिँ ठ्याक्क आउने बित्तिकै आँखा झ्याप्प पर्छ नि त भित्र छिर्ने बित्तिकै। यो 2020 मोडलमा रहेकै क्रेटा गाडी पाउनुहुन्छ, अटोमेटिक ट्रान्समिसनमा आउने गर्छ, अटो र म्यानुअल दुवै आउने गर्छ। प्राइस पनि त्यही अनुसारले फरक हुन्छ है। हजुरले सोरुममै जानुभयो भने पनि म्यानुअलको अलिकति लो रेन्ज हुन्छ अनि अटोमेटिकको अलिकति माथि हजुरको हाई रेन्ज हुन्छ। त्यही भएर नै रिसेल भ्यालुको लागि अटोमेटिक गाडीहरू जुनसुकै भए पनि 1-2 लाख अलिकति महँगो पाएको पाइन्छ। यो पनि 20 मोडलमा रहेको गाडी हो, सनरुफ, मनरुफ, प्यानल सिफ्टर, त्यसै गरी defogger wiper, climate change sensor, single owner जस्ता हजुरले फिचर्सहरू यो गाडीमा पाउन सक्नुहुन्छ। हामीले आस्किङ प्राइस चाहिँ यसको 56.5 लाख भनेर कोट गरेर राखेको छ, थोरै नेगोसिएबल रहेको छँदै नै छ।
र त्यस्तै गरी आज चाहिँ मैले देखिरहेको छु एकदम बवाल जिपको कम्पास हो सर यो।
यो हेर्नु त, जिप कम्पास रोयल ब्ल्याक कलरमा कालो गाडी हजुरले रुचाउनुहुन्छ, त्यही माथि जिप मन पराउनुहुन्छ भनेदेखि यो गाडी हजुरको लागि एकदम धेरै बेस्ट हुनसक्छ। जम्मा हजुरको 28,000 किलोमिटर कुदेको विथ कम्पनी हिस्ट्री पाउन सक्नुहुन्छ। गाडी फेरि लिमिटेड भेरिएन्टमा पाउन सक्नुहुन्छ, जुन हजुरको एउटा मिड सेगमेन्टको गाडी पाउनुहुन्छ। अब यस्तै गरी भन्यो भने त टप मोडल पनि भन्न मिल्छ। गाडी पनि लिमिटेड, त्यही माथि पाउनु पनि एकदम धेरै लिमिटेड पाउन सक्नुहुन्छ। यो खोज्ने मान्छेहरू पनि लिमिटेड नै हुन्छन्, त्यही भएर एक्स्ट्रा गाडी भनेको जिप कम्पास हो। 2000 सिसीमै रहेको हजुरले डिजेल इन्जिन गाडी पाउन सक्नुहुन्छ। सनरुफ आउने गर्छ, प्याडल सिफ्टर आउने गर्छ, यसरी भेन्टिलेटर सिटहरू आउने गर्छ, स्वेट अब्जर्भेसन सिटहरू आउने गर्छ, 220 एमएमको ग्राउन्ड क्लियरेन्स आउने गर्छ, हिल एसिस्ट मोड पनि आउने गर्छ, डाउन हिल स्लोपिङ पनि यो गाडीमा पाउन सक्नुहुन्छ। यत्रो टन्न भएको फिचर्सको पैसा जम्मा हामीले 68 लाख भनेर राखेको छौँ। 21 मोडलमा रहेको गाडी हो, प्राइसमा नेगोसिएबल रहेको त छँदै नै छ।
र त्यस्तै गरी अर्को हामीले देख्छौँ क्रेटा नै होइन सर यो?
फेरि यो पनि क्रेटा नै हो, यो पनि हजुरको 2020 मोडलमा रहेको क्रेटा अटोमेटिक ट्रान्समिसनमै आउने गर्छ।
कति मोडलको र प्राइस कति राखिदिनु भयो?
यो पनि नयाँ सेपको हो, जुन चाहिँ राउन्ड बडी स्ट्रक्चरमा आउने गर्छ। मैले तिन तिनवटा क्रेटा देखाएँ, कलर भेराइटीमा छ हजुर, एउटा रातोमा चढ्ने कि ग्रेमा चढ्ने कि सिल्भरमा चढ्ने, चोइस हजुरको। गाडी हामीसँग छ, प्राइसमा डिस्काउन्ट छँदैछ, 56.5 लाख त राखेका छौँ, नेगोसिएबल रहेको छँदै नै छ।
र त्यसै गरी ठ्याक्कै दुइटा मैले अमेरिकन ब्रान्डको गाडी देख्दैछु, कति मोडलको दुइटा छ?
दुईटा छ हामीसँग। यो 15 मोडलको टाइटेनियमको पैसा हामीले 21 लाख भनेका छौँ, नेगोसिएबल छ। यो हजुरको 2021 मोडलमा रहेको गाडी हो, यसको हामीले 27.5 लाख रुपियाँ भनेर कोट गरेको छौँ, प्राइसमा नेगोसिएबल रहेको छ।
र त्यस्तै गरी अलिकति पछाडि चाहिँ धेरै नै लुकेर बसेछ है यो चाहिँ।
निसान किक्स, यो निसान किक्स हो, लग्जरी ब्रान्डमा पर्छ। यो पनि अफरोडतिर जानु पर्यो भनेदेखि म्याक्सिमम पावर जेनेरेट हुने गाडी चाहिँ हजुरले यसमा पाउनुहुन्छ। 2019 मोडलमा रहेको गाडी हो, 1500 सिसीमै रहेको हजुरको डिजेल इन्जिन गाडी आउने गर्छ। यो माइलेज, पिकअप, पर्फर्मेन्स सबै एउटै गाडीमा खोज्नुहुन्छ भने यो एकदम धेरै बेस्ट छ। 34 लाख रुपियाँ भनेको छौँ, एक्सभी प्रिमियम हो, आएर हजुरले एकचोटि टेस्ट ड्राइभ गर्न सक्नुहुन्छ।
र साथसाथै अब अलिकति यता मैले देखिरहेको छु रेनल्ट ब्रान्डको डिजेल पेट्रोल कुन भेरिएन्टमा ल्याउनु भयो मिलन सर?
यो हजुरको आरएक्स टी भेरिएन्ट हो गाडी, यो चाहिँ आरएक्स जेट भेरिएन्टमा आउने गर्छ, अटोमेटिक ट्रान्समिसन आउने गर्छ। अटोमेटिक गाडी फुल अप्सन फिचर्समा भएको एउटा हजुरको बजेट फ्रेन्डली खोज्दै हुनुहुन्छ भने यो गाडी हजुरको लागि एकदम धेरै बेस्ट छ। मात्र 25 लाख रुपियाँ भनेर कोट गरेको छौँ, 16 मोडलको गाडी हो, 1500 सिसीकै डिजेल इन्जिन गाडी आउने गर्छ, सबै 518 लिटरको बुट स्पेस आउने गर्छ, डाँडाकाँडातिर जान पनि मिल्यो। पैसा जम्मा 25 लाख, त्यसमा पनि नेगोसिएबल गर्न सकिनेछ।
र साथसाथै अब हामीसँग भएका विभिन्न ब्रान्डको गाडी त मिलन सरले देखाइसक्नुभयो र प्रायलाई चाहिँ डिएन अटोमोबाइल्स भनेपछि त अब सबैलाई लोकेसन थाहा नै छ।
हजुर,
र अन्त्यमा लोकेसन भन्दै आजको लागि चाहिँ अन्तिममा जान गइरहेको छु ल।
हजुरहरूलाई हामीसँग भएका कुनै पनि सवारी साधन हजुरलाई मन परेको छ र आएर भिजिट गर्न चाहनुहुन्छ भने हाम्रो लोकेसन कलङ्की बाफलमा रहेको छ, बाजेको सेकुवाको ठ्याक्कै अपोजिट साइडमा रहेको छ। र हामीसँग भएका सम्पूर्ण गाडीहरू एक्सिडेन्टल फ्री गाडीहरू रहेको छ र हजुरले लगेर चेक जाँच गराएर हजुरले देखाउन पनि सक्नुहुनेछ। अब ढिला नगरिकन डिएन अटोमोबाइल्स भिजिट गर्ने पालो हजुरको रहेको छ। अहिले चाहिँ म यो अफिसबाट बिदा हुन चाहे। हस्त नमस्ते।